मोती हुन् युगका मोती, पार्ने चहकिलो मती। काव्यको क्षेत्रमा उनको साधना छ गुणियति। प्रज्ञाले रचना गर्ने उनी हुन् शिष्ट सोमती। थिए गहकिला उनका भावना अनि पद्धति। विधा गजल भित्र्याई दिए गजलमा गति। मोतीराम थिए प्राज्ञ मान्थे साहित्य ओखती। परिश्रम सधैँ गर्थे थियो सतकाव्यमा रति। मोतीको वन्दना गर्दै गर्नुपर्दछ रति। परिश्रम सधैँ गर्थे थियो सतकाव्यमा रति। मोतीको वन्दना गर्दै गर्नुपर्दछ रति। साहित्यको गरे राम्रो सद्भावबाट उन्नति। नेपालमा दिए सेवा जिन्दगीमा सके जति। भानुभक्त चिनाएर गरे नेपालको हित। मोतीको प्रेरणाबाट भयो साहित्य शोभित। उनका रचना पढ्दै बन्दछौ गौरवान्वित। मोतीका कृति आस्थाले राखौँ हामी सुरक्षित। सुपुत्र देशका पूज्य श्री मोतीराम भट्ट हुन्। साहित्यका सुधि प्रेमी मोती श्री दिव्य सभ्य हुन्। नेपालीका अति प्यारा मोतीजी हुन् युवा कवि। चन्द्रको चाँदनी जस्तै चम्कन्छ उनको छवि। मोतीको ममता मिल्दा भयो साहित्य पुष्पित। सुकृति उनका पढ्दा हुन्छन् पाठक मोहित। वाराणसी बसी पढ्थे श्री मोतीराम संस्कृत। अङ्ग्रेजी अनि हिन्दीमा थिए दक्ष विबोधित। उर्दूका पनि ज्ञाता हुन् छन्दमा छन् सुकीर्तित। मोतीराम महात्मा हुन् विद्वान गुणज्ञ चर्चित। मोतीराम महात्मा हुन् विद्वान गुणज्ञ चर्चित। भानुको जीवनी लेखे दिल पार्ने प्रभावित। भानुको जीवनी लेखे दिल पार्ने प्रभावित। नाटक प्रियदर्शी हो मोतीको समय छन्दित। नाटक प्रियदर्शी हो मोतीको समय छन्दित। जयन्ती मोतीको मानी गरौँ भावुक सम्झना। जयन्ती मोतीको मानी गरौँ भावुक सम्झना। रीता गोपाल अर्पण सबैमा शुभकामना। जयन्ती मोतीको मानी गरौँ भावुक सम्झना। रीता गोपाल अर्पण सबैमा शुभकामना, सबैमा शुभकामना। मोतीराम भट्टको जन्मदिवसको अवसरमा लेख्नु भएको थियो, रचना गर्नुभएको थियो गोपाल प्रसाद भण्डारीज्यूले। दाजु गोपाल प्रसाद भण्डारीज्यूको कविता थियो मोतीराम भट्ट शीर्षकमा अनुष्टुप छन्दमा मैले वाचन प्रयास गरेर हजुरहरूमाझ पस्केको छु।
मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला र रचनाका मुनाहरू युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउँदै अब विदाई पनि गर्न चाहन्छु र अर्को भिडियोसम्मलाई म छुटिन चाहन्छु। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। यही भन्दै हजुरहरूमाझ यो कविता छोड्दै म आजको बसाइबाट यो भिडियोबाट ओझेल पर्न चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौं रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। हवस् त हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्। शुभकामना दिन चाहन्छु। साहित्य पारखी सम्पूर्ण मनहरूलाई यतिन्जेल हेरेर सुनेर साथ दिनुहुनु भएकोमा सहृदय आभार कृतज्ञता अर्पण गर्दै म ओझेल हुन अनुमति चाहन्छु। जदौ जय साहित्य, आफ्नै मौलिक रचना रचौं रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।